कि कतै? हामीले के राजालाई के स्वागतै गर्न नपाउने हो? हामी यो देशको नेपाली होइनौँ त? हिजो त राजा थिए त, दाम चढाएर हिँडेका तिनै नेता होइन र? के उनीहरूको दाना पानी सुक्छ भनेर आज हामीलाई चाहिँ विस्थापित गर्न खोजेको हो कि के हो? र म एउटै कुरा हेक्का होस्, अहिलेको सरकारले हेक्का के हुनुपर्छ भने 76 जना बालबालिकाले जसरी मार्यो नि, हामीलाई मार्नुहुन्छ भने आउनुहोस्, मार्नुहोस् सिधै, हामी पनि गोली खान तयार छौँ। हामी पनि हिजोको दिनमा 20 वर्ष सेनामा जाहिर खाएर निक्लेको योद्धा हौँ। त्यसो भएर यो देश बचाउने कतै विदेशीका चलखेलले गर्दाखेरि आज चुनाव गर्न खोजेको हो कि? हामीले चुनाव अहिले नगरौँ, जेनजीले खोजेको प्रत्यक्ष प्रधानमन्त्री ल्याइदिउँ र अभिभावकको रूपमा श्री 5 महाराज ज्ञानेन्द्र सरकारलाई राजदरबार भित्राउँ, त्यसपछि चुनावमा जाउँ न, के आपत्ति छ? छैन नि, आपत्ति छैन। त्यसो भएर म एउटै कुरा भगवान् पशुपतिनाथसँग के माग्न चाहन्छु भने आर्मी, पुलिस, सशस्त्र निजामती, पिउनदेखि लिएर न्यूनतम उनीहरूको तलब 50,000 हुनुपर्छ भनेर हामी उठाइरहेको छौँ मान्छे। एक दिन यस्तो दिन आउँदैछ, हिजो केपी भागे, शेरबहादुर देउपा भागे होइन, हरेक नेताहरू भागे नि, तर सुशीला कार्कीज्यू पनि तपाईँ र ओम प्रकाश पनि भाग्ने दिन नआओस् भनेर भनेको छु। एउटा कुरा। दोस्रो कुरो, मन्त्री भएका पनि जति पनि बालेनलाई बनाउने प्रधानमन्त्री बनाउने भन्दाखेरि के अरे जेनजीले बनाउने भन्दाखेरि किन बालेन गएन? पर्दाभित्र बस्नुभयो उहाँ, बालेन शाह पर्दाभित्र थियो, पर्दा बाहिर को थियो? सुदन गुरुङ थियो। हेर्नुहोस्, सुदन गुरुङ अहिले कहाँ जाँदैछ? गोर्खाबाट लड्दैछ। अहिले राष्ट्रपति कसलाई बनाउन खोज्दैछन् अरे यिनीहरूले? अहिले त्यति बेला 10 वर्ष जनयुद्ध गरेका डाक्टर बाबुराम भट्टराई जस्ता विदेशीका दलालीलाई राष्ट्रपति बनाउन खोज्दैछन्। के हाम्रो राजा बनाउन मिल्दैन? कङ्ग्रेस र एमाले र माओवादी लगाएर हाम्रो चुनाव दियो, अब राजसभालाई पनि चुनाव दियो। तपाईँको 19 जना पास्टरहरू अहिले समानुपातिकमा उठाइरहेछ। त्यसो भएर म के भन्छु भने जहाँसुकै जानुहोस्, तर मेरो देश नेपाललाई बचाउनु पर्यो। पहिला नेपाल बचाउनु पर्यो, त्यसपछि अरू किताहरू बाँकी नै छ। यदि नेपाल रह्यो भने पार्टीको झन्डा बोक्नु होला, नेपालै रहेन भने त के बोक्नुहुन्छ त? हो कि होइन? त्यसो भएर हिजोको दिनमा म पनि उहाँ भाइहरू जस्ता वर्दी लाएरै आएको मान्छे हुँ। म अमेरिका सेनासँग पनि बसेर आएको योद्धा हुँ म कुवेतमा। र मलाई एउटै कुराको डर छ, के छ भने यो देश सोमालिया र सिरिया र युक्रेन बनाउन हामी दिँदैनौँ, कदापि दिँदैनौँ भनेर हामीले अभिभावकको रूपमा राजसंस्था पुनर्स्थापना गरौँ भन्नको कारण यही हो। क्लियर छ कुरो। किनभने अहिले कता कता 6वटा जोगीले काम गर्न सकेनन्, अहिले फेरि अर्को 6वटा जोगीहरू आइरहेछन्। 6वटा जोगी को को भन्दाखेरि अहिले राजसभाका अर्को जोगीहरू। यी जोगीले आज देश, हिजोको जोगीले त मिलाएर खाथे, तर यिनीहरूले त सिधै देशै बेच्न आँटिसके त। हेर्नु त, प्रष्टै छ। सोनी वाग्लेले के भनेछ भने नेपाली सेनालाई 25,000 बनाउनु पर्छ भन्ने, ए त्यसले बनाइदिएको सेना हो, हाम्रा पुलिस दाजुभाइलाई त्यसले बनाइदिएको हो, घटाउनु पर्छ भन्ने। हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका सोनी वाग्लेले चुनाव दियो हाम्रो। तिमीहरू मन्दिरमा गएर टिका धसेर हाम्रा हिन्दूवादीहरूका चाहिँ भोट लिएर तिमीहरूले आज देशलाई फेल बनाउने हो भने तिमीहरूलाई खबरदार भन्न चाहन्छु। आवश्यक पर्छ भने तपाईँहरूलाई जहाँ भेट्छौँ त्यहीँबाट उठाउँछौँ अब। त्यसो भएर म एउटै कुरा अहिले अरू कुरा नजाउँ, भव्य सभ्य र अनुशासन र धैर्य गरेर हाम्रा श्री 5 महाराजधिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई भव्य र सभ्य गरेर हामी निर्मल निवाससम्म पुर्याउने काम गरौँ र सरकारले यो 5 जना भेला हुने बस्ने तपाईँको वातावरण बनाउनुहुन्छ भने ठिकै छ, हामी लड्न तपाईँहरूसँग पनि भिड्न तयार छौँ त, के फरक पर्छ? यही देशकै लागि, यही माटो बचाउनलाई, यो देशलाई सोमाली, सिरिया र युक्रेन बनाउन नदिनको लागि हामी आएको हो नि त। हामीलाई के फाइदा? राजा आए पनि के फाइदा? केपी हुँदैन के फाइदा? सेरे हुँदैन के फाइदा थियो त? हामीलाई एउटै पहिला देश रहोस्, त्यसपछि पार्टी खोजौँला भनेर निक्लेको हुँ। त्यसो भएर सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको भिडियो मार्फतबाट अब गाउँ गाउँ, टोल टोल, बस्ती बस्तीबाट र विदेशमा हुने दाजुभाइ दिदीबहिनीहरूले देश बचाउनका लागि राष्ट्रिय प्रजातन्त्र यदि चुनाव भएको खण्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीको हलमा मतदान गरेर बहुमत जिताएर ल्याउनुहोस्, अनि राजा ल्याउँछ हामी। ल हस्, यति भन्दै बिदा।
ओके ओके, धन्यवाद है, thank you so much.